येशू ख्रीष्टको नाउँमा सम्पूर्ण दर्शकवृन्दलाई जय मसीह, नमस्ते अनि स्वागत गर्दछु। म अनु राई आज फेरि पनि अध्याय 3 सबात लेसन लिएर उपस्थित भइसकेको छु र आजको सबात लेसनको शीर्षक रहेको छ जीवन र मृत्यु। र आजको हाम्रो सबात लेसनको प्यानल डिस्कसनमा हामीसँग यहाँनिर गेस्ट प्यानलिस्टहरू पनि उपस्थित भइसक्नु भएको छ। हामीसँग हुनुहुन्छ सदाझै हाम्रो आदरणीय एल्डर दाइ सोम, तपाईँलाई स्वागत गर्छु।
धन्यवाद बहिनी।
यसै गरेर म स्वागत गर्छु हाम्रो आदरणीय एल्डर सर सञ्जीव।
हुन्छ, धन्यवाद।
हुन्छ, र आजको सबात लेसनलाई पनि अगाडि बढाउनुभन्दा पहिले हामी अवश्य पनि परमेश्वरसँग अगुवाई माग्नेछौँ प्रार्थनाद्वारा। र यो प्रार्थना गरिदिनको लागि चाहिँ म हाम्रो समय सञ्जीव सरलाई दिन्छु।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सारा ब्रह्माण्डको मालिक सृष्टिकर्ता परमेश्वर, हामी फेरि पनि तपाईँको चरणमा आउँदै हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई यो सुन्दर समय जुटाउनु भयो। फेरि पनि हामी अध्याय 3 लिएर आएका छौँ। आज हामी यस भिडियोमा जति पनि छलफल गर्नेछौँ, परमेश्वर हामी प्रत्येकलाई तपाईँको पवित्र आत्मा दिनुभएको होस्। यस अध्यायमा लुकिएको गहिरो अनि महत्त्वपूर्ण कुराहरू हामीद्वारा प्रकाशमा ल्याउनुहोस्, सतहमा ल्याउनुहोस्, ताकि जो जसले यो भिडियोहरू हेर्नुहुन्छ उहाँहरू सबैजनालाई परमेश्वर तपाईँले आशिष दिनुहोस्, ताकि यो लेसनद्वारा परमेश्वर धेरै कुराहरू बुझ्न सक्न तपाईँले मद्दत गर्नुभएको होस् भन्दै सम्पूर्ण बिन्ती अनि प्रार्थना येशू प्रभुको उच्च अनि पवित्र नाममा माग्दछु, आमेन।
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 र आउनुहोस् यसै गरी हामी आजको याद गर्नुपर्ने पदमा जानेछौँ, जुन चाहिँ रहेको छ फिलिपी 1:21। र यो पढिदिनु हुनको लागि चाहिँ म हाम्रो आदरणीय दाई सोमलाई समय दिन्छु।
हुन्छ, फिलिपी 1:21 पदमा यसरी भनेको छ, किनकि मेरो निम्ति जिउनु ख्रिस्ट हो र मर्नु लाभ हो।
अवश्य पनि यहाँनिर चाहिँ होइन, हामीले प्रेरित पाउलको विषयमै पढ्दै आएका छौँ अथवा प्रेरित पाउलले लेख्नुभएको पुस्तकको विषयमा।
आमेन।
आजको सबात लेसनको शीर्षकमै दिएको छ कि जीवन र मृत्यु। अब हामीले साधारणतया त जब हामी भन्छौँ कि अब मृत्यु के हो त भनेर भन्दाखेरि चाहिँ हामीले बुझ्ने गर्छौँ मृत्यु चाहिँ हाम्रो जीवनको भाग हो। किनभने हामी एकचोटि जब यो संसारमा जन्म लिन्छौँ तब चाहिँ हामी मर्नुपर्छ, यो हाम्रो जीवनको एउटा भाग हो भनेर हामीले बुझिरहेका हुन्छौँ। र कतिपय धर्म अथवा दर्शनमा पनि चाहिँ दार्शनिकहरूले पनि यही कुरा भन्ने गर्नुहुन्छ कि साँच्चै मृत्यु चाहिँ एउटा जीवनको भाग हो भनेर। तर आज चाहिँ हामी हेर्न गइरहेको छौँ कि साँच्चै मृत्यु जीवनको भाग होइन, तर मृत्यु चाहिँ जीवनको विपरीत हो। मृत्यु चाहिँ जीवनको उल्टो हो। किनभने हामीलाई थाहा छ जब अदनको बगैँचामा जब परमेश्वरले सृष्टि गर्नुभयो, मानिसको सृष्टि गर्नुभयो, त्यहाँनिर चाहिँ उहाँले मृत्यु होस् भनेर चाहिँ उहाँले चाहनु भएन। यानि कि सुरुवातमै चाहिँ उहाँले के गर्नु भएन त, मृत्युलाई चाहिँ जीवनको भाग बनाएर चाहिँ सृष्टि गर्नु भएन। जब अदनको बगैँचामा पाप प्रवेश गर्यो तबबाट चाहिँ त्यहाँनिर चाहिँ मृत्यु प्रवेश गर्यो। यसकारण चाहिँ हामीले भन्न मिल्दैन कि साँच्चै मृत्यु जीवनको भाग हो भनेर। र यो कुरा त भयो। र आज चाहिँ हामी यो सबात लेसनमा हेर्नेछौँ कि प्रेरित पाउलको चाहिँ कस्तो विचार छ त यो जीवन र मृत्युलाई लिएर। यसको विषयमा हामी एकदमै गहिरो रूपमा चाहिँ निहाल्नेछौँ। आउनुहोस् हामी आइतबारको पाठमा जानेछौँ। जब हामी आइतबारको पाठमा जान्छौँ त्यहाँनिर हामीले आज हेर्न सक्छौँ होइन, फिलिपी 1:19 र 20 प्रेरित पाउलले के भन्नुहुन्छ भनेर। र साथसाथै यो पद सँगसँगै आज चाहिँ हामी सोमदाईबाट सुन्नेछौँ कि यो प्रेरित पाउल जो हुनुहुन्छ, प्रेरित पाउललाई चाहिँ उहाँको जीवनभन्दा अझै बढी महत्त्वपूर्ण चाहिँ कुरा के लाग्यो होला त, यसको विषयमा हामी छलफल गर्नेछौँ। छ भनिदिनुहोस् न दाई।
हुन्छ, येशू ख्रिस्टको नाउँमा चाहिँ आफूलाई समर्पित गरेको कुरा हामीले देख्न सक्छौँ प्रेरित पावलले, होइन? जुन कुरा अघिको हामीले मुख्य बहसबाट हामी देख्न सक्छौँ कि जिउनु चाहिँ ख्रिस्टको निम्ति हो, म जिउँछु भने ख्रिस्टको निम्ति जिइरहेको छु, यदि मर्छु भने चाहिँ मेरो लागि यो फाइदाको कुरा हो भन्ने कुरा, होइन?
कस्तो अचम्मको कुरा कि अब मर्नु फाइदा होइन, मर्नु हामी यस्तो सोच्ने हो भने त जिउनु त सबैजनाको इच्छा हुन्छ, रहर हुन्छ, मर्नु कसैको रहर हुँदैन। तर पनि यहाँनिर चाहिँ प्रेरित पावलले भन्दै हुनुहुन्छ कि मर्नु चाहिँ लाभ हो है दाइ।
हजुर,
कस्तो सुन्दाखेरि अनौठो लाग्ने।
किनभने प्रेरित पावलले देख्नुभयो कि मृत्यु नै अन्तिम होइन। ख्रिस्टमा जीवन बिताउनेहरूको लागि चाहिँ परमेश्वरले कहिल्यै नमर्ने अनन्त जीवन उहाँले साँच्नु भएको छ भन्ने कुरा उहाँले देख्नुभयो र जीवनमा होस् या मृत्युमा होस् येशू ख्रीष्टको नाउँलाई चाहिँ उच्च आदर दिने उहाँले चाहिँ दृढ सङ्कल्प गर्नुभएको थियो। त्यो चाहिँ साधारण विश्वासले आउने कुरा होइन। त्यो चाहिँ आफूलाई प्रत्येक दिन परमेश्वरमा समर्पित गर्ने व्यक्ति र मृत्यु चाहिँ अन्तिम दशा भए तापनि ख्रीष्टमा जीवन जिउनेहरूको लागि चाहिँ अन्तिम दशा होइन। मृत्यु चाहिँ विश्राम हो, हैन, केही समयको लागि रेस्ट हो, हैन, आराम गर्ने समय हो। संसारको दुःख कष्टबाट आराम लिने, ख्रीष्टको दोस्रो आगमनमा चाहिँ नयाँ जीवनको सुरुवात हुनेछ, हैन, महिमाको राज्यमा, र त्यो अनन्त जीवनमा सहभागी हुने, अनन्त खुसियालीमा सहभागी हुने कुरा जसले बुझेको हुन्छ उनले चाहिँ ख्रीष्टको निम्ति आफ्नो जीवन समर्पित गर्न सक्छ अथवा मृत्युलाई प्रत्येक दिन आफूले बोकेर हिँड्न सक्छ, जसरी प्रेरित पावलले प्रत्येक दिन उहाँले बोकेर हिँड्न सक्नुभयो। ठिक छ, म जीवित छु भने म प्रभुको काम गर्न पाउँछु, विश्वासीहरूलाई म सहयोग गर्न पाउँछु, तिनीहरूलाई म सिकाउन पाउँछु, नयाँ नयाँ मानिसहरूका सुसमाचार पुर्याउन पाउँछु र ख्रीष्टको राज्य फैलाउन पाउँछु। यदि म मर्छु भने मेरो लागि फाइदाको कुरा हो। मैले सतावट, यो दुःख, निन्दा सबै कुराहरूबाट, मेरो परिश्रमबाट मैले विश्राम पाउनेछु भन्ने त्यो माइन्डसेट हामीले प्रेरित पावलमा देख्न सक्छौँ। र फिलिपी 1:19 र 20 पदले हामीलाई भन्छ, प्रेरित पावलको उहाँको यो भावना हो, म रमाउनेछु किनकि म जान्दछु कि तिमीहरूका प्रार्थना र येशू ख्रीष्टका आत्माको सहायताले यो मेरो छुटकाराको निम्ति हुन आउनेछ। मेरो उत्कट प्रतीक्षा र आशा यो हो कि म कदाचित लज्जित हुने छैन, तर ममा प्रशस्त साहस हुनेछ र सधैँ झैँ अहिले पनि मेरो शरीरमा ख्रीष्ट सम्मानित हुनुहुनेछ, चाहे मृत्युद्वारा होस् अथवा जीवनद्वारा। अघि नै मैले भने, मृत्युमा होस्, झ्यालखानामा होस्, सतावटमा होस्, निन्दामा होस्, म चाहिँ येशूको महिमा गर्नेछु, येशूको आदर गर्नेछु, येशूको नाउँ बोक्नु चाहिँ मेरो निम्ति यो अत्यन्तै गर्वको विषय हो भन्ने हिसाबले उहाँले सोच्नु भएको छ। चाहे जीवित रहँदा होस् वा चाहे मृत्युमा होस्, प्रभु येशू ख्रीष्टको चाहिँ म सम्मान गर्नेछु। मेरो शरीरले, मेरो सारा क्रियाकलापले, मेरो सारा सिङ्गो जीवनले म प्रभुको महिमा गर्नेछु। चाहे त्यो सुखमा मात्र होइन, म बारम्बार दुःखमा पर्दा पनि म उहाँको चाहिँ महिमा गर्नेछु भनेर प्रेरित पावलले त्यो माइन्डसेट, त्यो भावना व्यक्त गरेको हामीले देख्न सक्छौँ। दोस्रो कोरिन्थी 11:23 देखि 27 पदसम्म हामीले हेऱ्यौँ भने चाहिँ प्रेरित पावलले त्यहाँ के भन्नुभएको छ भने उहाँको सतावटको बारेमा कुराहरू गर्नुभएको छ, होइन। उहाँ चाहिँ बारम्बार चाहिँ मृत्युको मुखमा परेको, होइन, उहाँ यात्रामा हिँड्नु हुँदाखेरि उहाँ हिँड्नुभएको जहाज नै, होइन, डुबेको, समुद्रमा उहाँ धेरै दिन बस्नुभएको, होइन। अनि त्यसपछि धेरै पल्टक चाहिँ यहुदीहरूले चाहिँ उहाँलाई चाहिँ के गरे त, कोर्रा हानेको कुरा, होइन, 40 कोर्रा, होइन, एक कम 40 कोर्रा खाएको कुरा, होइन, 5 पटकसम्म,
5 पटक, 40 कोर्रा एक कम भनेको कति धेरै,
तीन पटक लौरोले कुटेको, होइन।
हो, यी सबै उहाँले आफ्नो सतावटको बारेमा चाहिँ पहिला फिलिपीका विश्वासीहरूलाई, सरी कोरिन्थीका विश्वासीहरूलाई चाहिँ उहाँले बताइरहनु भएको छ।
एकचोटि त ढुङ्गाले हानेर झन्डै उहाँ मारेका थिए, होइन, उनलाई मर्यो भनेरै छोडिदिएका थिए।
प्रेरित पावलले यहाँ चाहिँ आफ्नो दुःख, आफ्नो सतावट, होइन, उहाँले भोग्नुभएको कष्टहरू, खेदो, निन्दाहरूको बारेमा पहिला विश्वासीहरूलाई बताउनु भयो। त्यो बताइसकेपछि पनि उहाँ निराश भएको होइन, निराश भएर चाहिँ मलाई यस्तो भयो उस्तो भयो भनेर गुनासो गरिरहनु भएको होइन, तर उहाँले साहसपूर्वक यी सबै कुरा मैले सहन सकेँ, मेरो निम्ति यति होइन, म मरे पनि म प्रभुको निम्ति मर्छु भन्ने भावना हामीले यहाँ देख्न सक्छौँ। पावलमा चाहिँ कतै पनि निराशा थिएन, होइन, तर उहाँमा चाहिँ एउटा ठुलो साहस थियो, होइन, उहाँमा एउटा आनन्द पनि थियो ख्रीष्टको निम्ति ती सबै दुःखहरू भोग्नु पर्दा। र उहाँको धैर्यता, उहाँको विश्वास, उहाँको आनन्द देखेर धेरै विश्वासीहरूमा पनि के भयो त, साहस आयो। र धेरै विश्वासीहरूले पनि निडर भएर प्रेरित पावलले जस्तै सुसमाचार प्रचार गर्न ती मानिसहरू तयार भएको कुरा हामीले देख्न सक्छौँ।
र जसरी ख्रीष्टबाट जुन प्रेरित भएर अथवा ख्रीष्टको प्रेमले प्रेरित पावललाई यो सबै कामहरू गर्न, सुसमाचारको काम गर्न चाहिँ एकदम प्रेरित गराइरहेको थियो, साहस दिइरहेको थियो। त्यसरी नै जसरी चाहिँ ख्रीष्टले होइन, ख्रीष्टले चाहिँ के गर्नुभयो त, हाम्रो मुक्तिको लागि चाहिँ सबै कुरा त्याग्नुभयो, यानि कि उहाँले आफ्नो मृत्युसम्म, होइन, आफ्नो जीवन पनि चाहिँ उहाँले चाहिँ अर्पण गर्नुभयो। त्यसरी नै यहाँ चाहिँ हामीले प्रेरित पावलले आफ्नो विश्वासी जनहरूको लागि एकदमै खर्च गर्न अथवा खर्च हुन पनि एकदमै उत्कट इच्छा देखाउनु भएको पनि हामी चाहिँ देख्न सक्छौँ। र उहाँले चाहिँ जेसुकै होस् ख्रीष्टको सुसमाचारको कार्यको लागि र अरू विश्वासीजनहरू अथवा अरू मानिसहरूको मुक्तिको लागि चाहिँ म पनि खर्च गरिनु पर्नेछ अथवा मेरो प्राणै त्याग्नु परे तापनि म पनि तयार छु भन्ने खालको यस्तो मनोवृत्ति चाहिँ प्रेरित पावलले देखाइरहनु भएको चाहिँ हामी देख्न सक्छौँ।
2 तिमोथी 3:12 भन्छ, प्रेरित पावलले अर्को पद पनि उहाँले भन्नुभयो सतावटको विषयमा। उहाँले सतावट भोगेको मात्र होइन, सबैजना सतावटमा पर्नेछन् भन्ने कुरा यहाँ व्यक्त गरेको हामीले देख्न सक्छौँ दोस्रो तिमोथी 3:12 पदमा, होइन? ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्। त कुनै व्यक्तिको कार्य जति धेरै येशूसँग मिल्दै जान्छ अथवा उनको जीवनशैली हो, उनको चरित्र, उनको व्यवहार जति धेरै ख्रीष्टको पाइलातर्फ अगाडि बढ्दै जान्छ, त्यति धेरै त्यो मानिसलाई मानिसहरूले कम कदर गर्छन्, कम सम्मान गर्छन्। त्यति धेरै ती मानिसलाई चाहिँ के गर्छ त, मानिसहरूको गाली बढी आउँदै जान्छ, सतावट आउँदै जान्छ। किनभने त्यो मानिसको जीवन चाहिँ ज्योतिमा छ, त्यो मानिसको जीवनशैली चाहिँ ख्रीष्टको जस्तै हुँदै गएको छ, धार्मिक जीवनशैली छ। त्यो कुराले चाहिँ अन्धकारमा रहेका मानिसहरूलाई चाहिँ रिस उठाउँछ, क्रोधित बनाउँछ। अनि ती क्रोधित भएका मानिसहरूले चाहिँ यस्ता मानिसलाई जो चाहिँ ख्रीष्टको पाइलामा हिँड्छ ती मानिसहरूलाई चाहिँ सतावट गर्छ, निन्दा गर्छ, खेदो गर्छ। कसैले मौन रूपमा, गोप्य रूपमा निन्दा गर्छ, खेदो गर्छ भने धेरैले चाहिँ खुल्लम खुल्ला विरोध गर्छन्। किनभने त्यो मानिसको जीवनशैलीले नै अर्को जो खेदो गर्ने मानिस छन् तिनीहरूको पापहरू प्रकट गर्छ, तिनीहरू चाहिँ अधर्मी हुन्, तिनीहरू गलत बाटोमा छन् भन्ने कुरा चाहिँ त्यो धार्मिक मानिसको जीवनशैलीले प्रकट गर्छ। जस्तो कि येशू ख्रीष्ट, हैन, येशू ख्रीष्टले कुनै पाप गर्नु भएन, तर इजरायलमा येशू ख्रीष्ट छ, येशू ख्रीष्ट चाहिँ यहूदीहरूको निम्ति आँखामा परेको धुलो जस्तो भयो, खुट्टामा घोचेको काँडा जस्तो भयो। त्यसकारण येशू ख्रीष्टलाई तिनीहरूले के गरे त, क्रुसमा झुन्ड्याएर मार्नु पर्यो। त्योभन्दा अगाडि धेरै सतावट पनि गरे, हैन, ढुङ्गाले हान्ने, चर्चबाट निकाल्ने, खेदो गर्ने। किन त भने येशू ख्रीष्टले तिनीहरूको बारेमा तिनीहरूको पापहरू उजागर गर्नुभयो र उहाँको जीवनशैली चाहिँ तिनीहरूको निम्ति असह्य भएको थियो। त्यस्तै तपाईँ हामी पनि जति धेरै येशू ख्रीष्टको नजिक जान्छौँ, जति धेरै येशू ख्रीष्टको पाइलामा हामी हिँड्छौँ, भन्नुको अर्थ हाम्रो जीवनशैली त्यति धेरै हाम्रो शिष्ट, त्यति धेरै हामी दयालु, त्यति धेरै हामी सहयोगी, त्यति धेरै हामी चाहिँ निडर भएर सत्यता उजागर गर्छौँ, हैन, कसैको अनुहार नहेरेर हामीले चाहिँ सत्यता प्रकट गर्दै जान्छौँ, त्यति धेरै मानिसहरूले हामीलाई मन पराउन कम गर्दै जान्छ अथवा हाम्रो अपमान गर्दै जान्छ। यो चाहिँ प्रेरित पावलको ले दोस्रो तिमोथी 3:12 पदमा लेखेको वचनबाट हामी बुझ्न सक्छौँ।
र यसरी हामीले चाहिँ बुझ्न सक्यौँ कि प्रेरित पावलको लागि चाहिँ साँच्चै येशू ख्रीष्टको नाउँलाई उच्च कदर गरिनु र अरू सबै मानिसहरूले चाहिँ मुक्ति पाउन् भन्ने कुरा नै चाहिँ उहाँलाई चाहिँ आफ्नो जीवनभन्दा पनि एकदमै धेरै बहुत महत्त्वपूर्ण चाहिँ लागेको रहेछ।
अझै प्रेरित पावलले त्यसरी आफ्नो सतावटको बारेमा बताउनु भयो, तर पछि उहाँले के भन्नुभयो भने तिमीहरू मेरो अनुसरण गर भन्नुभयो कि भएको हामी देख्छौँ।
अब यहाँनिर प्रेरित पावलले पुरै आफ्नो विश्वासीजनहरूलाई होइन आफू ख्रीष्टको पाइला चाहिँ पछ्याउनु पर्ने अनि आफूले गरेको कार्यहरू चाहिँ अनुसरण गर्नुपर्ने, त्यस्तै पाइलामा हिँड भनेर जसरी प्रोत्साहन गरिराख्नु भएको छ, यहाँ त्यो हेर्दाखेरि चाहिँ अब सकारात्मक शक्तिले चाहिँ काम गरिरहेको हामी देख्छौँ भने यहाँनिर फेरि हामीलाई थाहा छ नकारात्मक शक्तिहरू पनि छ। यानि कि शैतान पनि यत्तिकै चुप्प लागेर त बस्दैन, अब शैतान पनि एकदमै जागरुक छ। र यसरी चाहिँ हामीले हेर्न सक्छौँ कि अब यहाँनिर चाहिँ एकदमै युद्ध भइरहेको छ कि लडाइँ, सकारात्मक कुरा र नकारात्मक होइन, यानि कि परमेश्वर र शैतानको बिचमा चाहिँ लडाइँ भइरहेको छ। र त्यो लडाइँमा चाहिँ जुन आत्मिक युद्ध छ त्यो युद्धमा चाहिँ हामी पनि अलरेडी त्यहाँनिर मिसिसकेका छौँ र युद्ध चाहिँ अब हाम्रो युद्ध पनि हुन पुगेको छ। अब यस्तो यो जुन आत्मिक युद्ध भइरहेको छ, अब यस्तो केसमा चाहिँ अब लडाइँ त गर्नुपर्ने निश्चित नै हो हामीले होइन, नकारात्मक कुराहरूसँग यानि कि शैतान र उसका दूतहरूसँग, उसले ल्याउने हरेक खराब विचारहरूसँग, कामहरूसँग भने यो लडाइँमा चाहिँ सफल हुनको लागि हामीलाई चाहिँ कस्तो खालको हतियारहरू चाहिँ एकदमै आवश्यक हुन्छ होला त? कुन हतियारले चाहिँ हामीलाई चाहिँ यो शैतानले ल्याउने हरेक कुराहरूसँग लडाइँ गर्न हामीलाई चाहिँ सफल तुल्याउँछ त? के लाग्छ हाम्रो सञ्जीव सरलाई?
अब हामी सबैलाई थाहा छ कि हामी एउटा युद्धमा छौँ, होइन? इसाई जीवन भनेको एउटा ब्याटल ग्राउन्ड हो भनेर पनि हामी भन्ने गर्छौँ। अब यो युद्ध चाहिँ, युद्धको बारेमा हामीले अध्ययन गर्ने हो भने यो आत्मिक युद्ध हो, होइन? हामीले फिजिकली युद्धहरू त देखिरहेका छौँ। अब कस्तो कस्तो संसारमा अहिले रसिया र युक्रेनको, त्यसपछि अरू अरू देशहरूको युद्ध पनि हामीले महसुस गरेका छौँ। तर यो युद्ध चाहिँ एउटा आत्मिक युद्ध हो र यो युद्धमा चाहिँ कोही पनि न्युट्रल ग्राउन्डमा छैन कि हामी सत्यको पक्षमा उभिएर यो युद्धमा सामेल भइरहेका छौँ भने, होइन भने हामी अटोमेटिक हामी चाहिँ नकारात्मकको शक्तिको तिर उभिएर चाहिँ हामीले के गरेको छ, युद्धमा हामी होमिरहेका छौँ। अब पावलले सोमबारको पाठमा के भन्नुहुन्छ भने हामी 2 कोरिन्थीमा हामी गयौँ भने 2 कोरिन्थी 10:3-6 यसरी लेखेको छ, किनभने हामी सांसारिक हौँ तापनि सांसारिक लडाइँ त लड्दैनौँ।
10
हामी सांसारिक हौँ, हामी यो संसारमै छौँ, हामी यही संसारको मानिसहरूसँग हिँड्छौँ, यहाँको कुराहरू हामी उपभोग गर्छौँ, तर हामी सांसारिक लडाइँ त लड्दैनौँ भनेर उहाँले के गर्नुभयो, बुझाउँदै हुनुहुन्छ कोरिन्थीको विश्वासीहरूलाई। किनकि हाम्रो युद्धको अस्त्र शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ भनेर उहाँले भन्नुभयो। अब यहाँनिर किन किल्लाको उदाहरण दिनुभयो? किनकि हाम्रो युद्धको अस्त्र शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। अब कस्तो किल्ला त? र यो किल्लालाई चाहिँ हामीले के गर्नु छ, पत्ता लगाउनु पर्ने छ। अब किल्ला के को होला त? अब स्वयं विरुद्धको युद्ध नै आजसम्म संसारमा लडेको सबैभन्दा ठुलो युद्ध हो भनेर दिदी एलेन जी व्हाइटले स्टेप टु क्राइस्टमा भन्नुभएको छ।
हो।
स्वयंसँगको युद्ध अथवा स्वार्थप्रतिको युद्ध। अब हाम्रो हृदयमा स्वार्थले यति अगाडिदेखि किल्ला जमाएर बसेको छ। अब त्यो स्वार्थहरू के के होला? हामीले एकछिन हेऱ्यौँ भने आफ्नो प्रशंसा खोज्ने, होइन, मलाई मात्रै आउँछ, मैले मात्रै पाउनुपर्छ, मैले मात्रै गर्नुपर्छ भन्ने ती स्वार्थहरूले चाहिँ हाम्रो हृदयमा किल्ला जमाएर बसेको छ। किनभने हाम्रो युद्धको कार्य, युद्ध स्थल नै हाम्रो हृदय हो, हाम्रो भावना र विचार हो भनेर चाहिँ बाइबलले धेरैचोटि भनेको छ।
हो यानि कि
अब त्यो किल्लालाई नष्ट गर्ने, अब हामीले शत्रुको किल्ला त अब आँखाले त देख्दैनौँ, त्यो हामीभित्र हाम्रो विचारहरूमा छ। त्यही भएर त्यो किल्लालाई नष्ट गर्ने सामर्थ्य चाहिँ परमेश्वरको वचनमा छ भनेर पावलले भनिराख्नु भएको छ। अब यहाँनिर के भन्नुहुन्छ भने 4मा, परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रिस्टको आज्ञा पालन गर्नलाई बसमा पार्छौँ। अब हामीले यो पद पढिराख्दाखेरि हामी अरूको विचारलाई मात्रै सोच्छौँ क्या। हामी सुसमाचार प्रचार गर्दाखेरि अथवा कुनै पनि परमेश्वरको सत्यता हामी मानिसलाई सिकाउँदै गर्दाखेरि त्यहाँ बाधाहरू आउन सक्छ। धेरै मानिसहरूले अब अहिले पढेका छन्, साइन्टिफिक रिजनहरू देला है, साइन्टिस्टले यसो भन्छ, कहाँ तपाईँले यसरी यो आध्यात्मिक कुरा वैज्ञानिकरणसँग अहिलेको आधुनिक समयसँग त मिल्नु पर्यो भनेर विभिन्न बहसहरू होइन, बिग ब्याङ थ्योरी ल्याउला, त्यस्तै गरी चार्ल्स डार्विनको इभोल्युसन थ्योरीहरूले चाहिँ बाइबलको सिद्धान्तलाई चाहिँ के गर्न खोज्ला, ओभरटेक अथवा त्यसलाई चाहिँ दबाउनु खोज्ला। यो भावनालाई मात्रै हामीले चाहिँ बसमा पार्ने होइन, हाम्रो आफ्नै विचारलाई, हाम्रो आफ्नै सोचलाई, हामीले तर्क गर्ने कुराहरूलाई पनि पवित्र आत्माको शक्तिद्वारा बसमा पार्नुपर्छ। अरूलाई बसमा पार्नुभन्दा पहिला आफूलाई बसमा पार्नु पर्यो नि, होइन? आफ्नो विचारलाई बसमा पार्नु पर्यो, अरूलाई बसमा पार्नु, अरूलाई डोमिनियन गर्ने, अरूलाई चाहिँ आज म त्यसलाई चाहिँ प्रमाणित गरिदिन्छु भनेर हामीले यस्तो विचारहरू गर्छौँ, होइन?
हो नि, प्रायः जसो हामीले चाहिँ अब हो गरिरहेको हुन्छ। हो।
सबैभन्दा पहिला हाम्रो विचारहरूलाई चाहिँ येशूको आज्ञा पालनमा, प्रभु येशू ख्रीष्टको वचन अनुसार चाहिँ के गर्नु पर्यो, त आज्ञा पालन गर्नलाई बसमा पर्नु पर्यो। हामी आफै परमेश्वरको पवित्र आत्माको बसमा हामी पर्नु पर्यो। तब मात्र हामी हाम्रो विचारद्वारा परमेश्वरको पवित्र आत्मा के गर्नुहुन्छ, काम गर्नुहुन्छ र ती सैद्धान्त, ती वैज्ञानिकरण अथवा अरू झुटो सिद्धान्तहरूद्वारा परमेश्वरको वचनलाई काट्दै गर्दा बल्ल हामीले उहाँको सहायताद्वारा बसमा पार्छौँ भनेर पावलले भनिराख्नु भएको छ। अब यहाँनिर म अघि सिस्टरले सोध्नु भएको जुन प्रश्न छ, हामी एफिसी 6:17 गयौँ भने त्यहाँनिर पावलले नै लेख्नुभएको एफिसीको पुस्तकमा त्यो हतियार चाहिँ के हो त? त्यो हतियारको बारेमा उहाँले भन्नुहुन्छ, मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। यो युद्धमा लडाइँ गर्ने सबैभन्दा शक्तिशाली हतियार नै परमेश्वरको वचन हो। जब परमेश्वरको वचन हामीले आफ्नो हृदयमा सजाउँछौँ, भण्डार गर्छौँ, अनि हामी राजा दाउदको जस्तै हामी सँगै भन्छौँ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचन मेरो हृदयमा सुरक्षित राखेको छु। अथवा त्यस्ता प्रहार हुने विभिन्न झुटो सिद्धान्तहरूलाई हामीले कसरी चाहिँ सामना गर्ने त? अब विभिन्न सिद्धान्तहरूले हामीलाई प्रहार गर्ला अथवा विभिन्न तर्कहरू मानिसहरूले गर्दा हाम्रो भावनामा, हाम्रो विचारहरूमा विभिन्न खराब विचारहरू आउला। अब त्योसँग कसरी हामीले तर्क गर्ने त, अथवा त्योसँग कसरी सामना गर्ने त? परमेश्वरको वचनद्वारा हो, किनभने परमेश्वरको वचन चाहिँ तरवार हो भनेर पावलले चाहिँ एफिसी 6:17 भनिराख्नु भएको छ।
यदि सबै एडभेन्टिस्टहरूले पावलले जस्तै सोचेको भए, पावलले के सोचे त? मेरो निम्ति मर्नु चाहिँ के हो?
लाभ लाभ हो।
आशिषको कुरा हो। लाभ भने फाइदा, आशिषको कुरा, मेरो निम्ति आशिषको कुरा हो। कसैले सोच्छ त मेरो निम्ति चाहिँ मर्नु आशिषको कुरा हो? मेरो निम्ति त ठुलो पद पाउनु आशिषको कुरा हो, मेरो निम्ति पुलपिटमा बोल्नु आशिषको कुरा हो, मेरो निम्ति चाहिँ मान्छेले वाह वाह गरेको आशिषको कुरा हो, होइन र? हामी त्यो ठाउँमा छौँ कि हामी, तर प्रेरित पावल चाहिँ त्यो ठाउँमा हुनुहुन्न। उहाँ चाहिँ आफ्नो सतावटको बारेमा, त्यो दुःखहरू चाहिँ सहेकोमा आनन्दित भएर अरूलाई प्रेरित गर्दैछन्। हेर्नु त, मैले यति धेरै कुटाइ खाएँ, यति धेरै दुःख पाएँ, तर पनि म यी सबै कुरालाई चाहिँ प्रभुको निम्ति सहन्छु। यति मात्र होइन, प्रभुको निम्ति बलि हुन म तयार छु। मर्नु चाहिँ मेरो लागि अझै आनन्द र आशिषको कुरा हो, फाइदाको कुरा हो। यदि म बाँच्छु भने त्यो पनि फलदायी नै हुनेछ। म बिना फलको काम चाहिँ गर्दिनँ। म कसैलाई सुसमाचार गरेर परमेश्वरको राज्य फैलाउनेछु भन्ने जुन प्रेरित पावलको जुन विचार छ, त्यसले नै उनलाई एक किसिमले हिरो बनायो। उनले धेरै बाइबलका धर्मशास्त्रका कुराहरू जानेको भएर होइन, उनमा चाहिँ त्यो कुरा थियो। आज हाम्रो मण्डलीलाई यो कुराको अत्यन्तै आवश्यक छ। आज संसारभर हाम्रा एडभेन्टिस्टहरू धेरै होलान्, तर किन जागृतिको कामहरू भइरहेको छैन? किन लगभग 200 वर्षमा संसारमा सुसमाचार फैलिएको छैन? मलाई लाग्छ अघिल्लो हप्ता हामीले लगभग एक पुस्तामा 30-40 वर्षमा संसारभर के भएको सुसमाचार पुगेको कुरा हामीले योभन्दा अघिल्लो हप्तामा पढ्यौँ।
सुसमाचार।
आज 200 वर्षमा किन सुसमाचार संसारभरि पुगेको छैन भने यो माइन्डसेट प्रेरित पावलको जस्तो माइन्डसेट छैन, हैन? प्रेरित पावलले न त आफ्नो अधिकारको दाबी गरे, हैन, म पनि प्रेरित हो, मैले पनि यो गर्नु पाउनुपर्छ भन्ने कुरा उनमा थिएन। तर उनले चाहिँ ख्रीष्टको निम्ति जति धेरै दुःखमा सहभागी हुन पाऊँ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। त हामी सबै एडभेन्टिस्टहरू जो जति छौँ, हामीले येशू ख्रीष्टको पाइला पछ्याउनुपर्छ र प्रेरित पावलले येशू ख्रीष्टको पाइला पछ्याएको उदाहरण हामीले देख्यौँ। र प्रेरित पावलले जस्तै हामीले संसारको मान, संसारको धन, संसारको कुराहरूलाई यदि तुच्छ ठान्न सक्यौँ भने बोलीले होइन, व्यवहारले, कामले, र मेरो निम्ति चाहिँ मुकुट तयार छ र दुःख चाहिँ मेरो निम्ति केही होइन भनेर हामीले सोचेर अगाडि बढ्छौँ भने सायद हामीले धेरै मानिसहरूको जीवनमा जागृति ल्याउन सक्छौँ। धेरैले हामीलाई मन नपराउला, किनभने निश्चित छ मन पराउँदैन। जब हामीले कसैले मन पराओस् भन्ने हामी कुरा गर्छौँ भने त्यहाँ पापको कमी हुँदैन, किनभने हामीले सम्झौता गर्छौँ। सबैको इच्छा हामीले पुर्याउन सक्दैनौँ, सबै मान्छेलाई हामीले खुसी पार्नु हाम्रो काम होइन। हाम्रो काम भनेको येशूलाई खुसी पार्नु हो। अनि प्रेरित पावलको कामबाट चाहिँ येशू अत्यन्तै खुसी हुनुभयो, किनभने उनले चाहिँ मृत्युलाई पनि केही मोलको नठानिकन उनले काम गरेको हामी देख्न सक्छौँ। र आज हाम्रो चर्चलाई यो कुराको आवश्यक छ, तपाईँलाई यो कुराको आवश्यक छ, मलाई यो कुराको आवश्यक छ। र हामी त्यसरी प्रेरित पावल जस्तै समर्पित भएर मेरो निम्ति मृत्यु केही होइन, मेरो निम्ति सतावट केही होइन, मेरो निम्ति चाहिँ ख्रीष्टको सम्मान गर्नु, मेरो शरीरले, मेरो व्यवहारले, मेरो बोलीले ख्रीष्टलाई चाहिँ उच्च आदर गर्नु चाहिँ मेरो लक्ष्य हो भनेर हामी सबैजना हिँड्न सक्यौँ भने हाम्रो चर्चहरूमा जागृति आउनेछ र हामीले पनि येशू ख्रीष्टको दुःख भोगमा थोरै भए पनि सहभागी हुन पाउनेछौँ।
दाइले यति भन्दै गर्नुहुँदाखेरि फेरि मलाई चाहिँ यो फिलिपी 1:23 र 24 एकचोटि फेरि पढ्न मन लाग्यो। यहाँनिर चाहिँ प्रेरित पावल एकदमै दोधारमा हुनुभएको कुरा पनि हामी देख्न सक्छौँ, जुन चाहिँ हाम्रो अघि याद गर्नुपर्ने पदमै पनि थियो होइन। यहाँनिर चाहिँ प्रेरित पावलले भन्दै हुनुहुन्छ कि फिलिपी 1:23 र 24मा, म त दोधारमा परेको छु, बरु बिदा भएर ख्रिस्टको साथमा हुने इच्छा छ, किनभने यो धेरै नै असल छ, तर शरीरमा रहन तिमीहरूको खातिर झन आवश्यक छ। अब यहाँनिर हेर्नु न त कस्तो कि यो जुन यो आजको हाम्रो याद गर्नु पदले पनि भनेअनुसार चाहिँ जिउनु ख्रिस्ट हो, मर्नु लाभ हो भनेको जस्तै अब होइन, यहाँनिर चाहिँ बरु बिदा भएर चाहिँ प्रेरित पावललाई चाहिँ येशूको साथमा हुन चाहिँ एकदमै उत्तम हो, त्यो चाहिँ एकदमै असल हो भन्ने लागेको रहेछ। अब यो के होला त, यो कुरालाई चाहिँ अझै फेरि हामी छलफल गरौँ न। प्रेरित पावलको लागि चाहिँ जिउनु चाहिँ ख्रिस्ट हो भने अथवा मर्नु चाहिँ लाभ हो भनेर जुन भनिएको छ, यसलाई चाहिँ अघि सरले भन्न खोज्दै हुनुहुन्थ्यो, त्यसको विषयमा भनिदिनुहोस् न।
अब हुन्छ, यहाँनिर चाहिँ अवश्य पनि दुईवटा धारमा चाहिँ पावल पुग्नु भएको थियो। पावलको अगाडि धेरै सतावटहरू थियो होइन, धेरैचोटि होइन उहाँलाई चाहिँ ठिङ्गुरमा हालिएको थियो, कष्ट थियो, मलाई मण्डलीको बोझ छ, मलाई धेरैचोटि सताइएको छ भनेर पनि उहाँले आफ्नो सतावटको बारेमा कोरिन्थीको पुस्तकहरूमा, उहाँको पत्रहरूमा त्यहाँको विश्वासीहरूलाई उहाँले अवगत गराउनु भएको थियो। अनि यो सोचिरहँदाखेरि उहाँ एकदमै जोसिलो व्यक्ति हुनुहुन्थ्यो, कुनै पनि सतावटले उहाँलाई कुनै पनि अब त्यस्तो डरपोक मानिस हुनुहुन्थेन उहाँ। अब यहाँनिर चाहिँ म बाँच्नु चाहिँ म फेरि पढ्नु यो पदलाई हामी, म त दोधारमा परेको छु, म त दोधारमा परेको छु होइन, बरु बिदा भएर ख्रिस्टको साथमा हुने इच्छा छ।
बरु बिदा भएर ख्रिस्टको साथमा इच्छा छ।
अब यो पदलाई धेरै मानिसले अब पावल चाहिँ कस्तो कायर रहेछ, उहाँले मृत्यु मागिराख्नु भएको जस्तो देखिन्छ क्या।
हो।
तर अवश्य पनि कोही कोही बेला मान्छे धेरै अति नै सतावट भयो, अब त एउटा मानवीय शक्तिले सहनै सक्दिनँ, अब त म मर्छु भनेर धेरै मानिसहरूले खुदकुसी गरिरहेको हुन्छ नि। तर हिम्मत त्यो खालको अब यो कन्द्रन होइन उहाँको चाहिँ।
त्यो चाहिँ हिम्मत हारेर चाहिँ मर्न खोजेको जस्तो हुन्छ होइन।
उहाँलाई पनि पीडा भयो होला, उहाँलाई पनि दुख्यो होला, उहाँलाई पनि त जेलमा आफन्तहरूसँग आफ्नो परिवारसँग भेट्न पाउनु भएको थिएन होला, धेरै कुराहरू उहाँको जीवनमा थियो। म फेरि 23मा पढ्छु, म त दोधारमा परेको छु, बरु बिदा भएर ख्रिस्टको साथमा हुने इच्छा छ। यो संसारको दुःख कष्ट पीडा होइन, कति धेरै पापसँगको सङ्घर्ष छ नि, बरु यो सबैभन्दा त बरु ख्रिस्टमा चाहिँ अब मृत्युलाई त सुतेको भनेर भन्दछ नि त होइन, सुतेको अथवा प्रभुमा सुत्दाखेरि चाहिँ ती सबै कष्ट, ती सबै सांसारिक पापसँगको के अरे सङ्घर्षदेखि चाहिँ टाढा हुँदाखेरि चाहिँ बरु आनन्द हुन्थ्यो होइन भन्ने एउटा मोडमा पनि त होइन। म यकिनको साथ भन्न सक्दिनँ, तर पावलको सबै काम सकेर त्यो स्थितिमा उहाँ पुगेको हुनुहुन्थ्यो। तर उहाँले के भन्नुभयो भने त्यो धेरै मान्छे, तर हामीले यो सोच्नु हुँदैन कि उहाँ मृत्युलाई के अरे त्योबाट भाग्न खोज्नु भएको होइन, तर उहाँलाई पनि एउटा बिन्दुमा पुगेपछि बरु म प्रभुकै नाउँमा चाहिँ सुत्दाखेरि पनि मलाई ठिकै हुन्थ्यो, तर म जिउँदोमा चाहिँ अझ धेरै ख्रिस्टको प्रचार हुन चाहन्छु भन्ने कन्सेप्टमा उहाँले बोल्नु भएको हो जस्तो पनि मलाई लाग्छ। किनभने म त दोधारमा परेको छु, म के गरौँ त भनेर। तर यो मैले भनिराख्दाखेरि उहाँले चाहिँ त्योबाट भाग्न खोज्नु भएको होइन, सतावटबाट, अभावबाट, कष्टबाट होइन, ख्रिस्टमा उहाँ शक्तिशाली हुनुहुन्थ्यो। तर पनि एउटा बिन्दुमा पुग्दाखेरि अब म के चाहिँ गरौँ त भन्ने कुरामा चाहिँ उहाँले चाहिँ यो भन्नुभएको थियो। मैले पनि यो पदलाई धेरै पढेँ होइन, यो एउटा विवादास्पद पनि छ कि मान्छे पावलले चाहिँ मृत्यु नै रोज्नु भएको होला भनेर, होइन, त्यस्तो चाहिँ होइन। तर उहाँको मृत्युबाट पनि प्रभुमा नै म सुत्न पाए हुन्थ्यो भन्ने खालको विचारलाई चाहिँ उहाँले के उजागर गरिराख्नु भएको थियो भन्ने कुरालाई चाहिँ हामीले बुझ्न सक्छौँ।
अनि मलाई लाग्छ यसको केसमा चाहिँ प्रेरित पावलले जुन यो चाहिँ मर्नु लाभ हो अथवा होइन, यो चाहिँ उहाँले जुन भन्दै हुनुहुन्थ्यो बरु चाहिँ के हुन पाए त बिदा भएर ख्रिस्टको साथमा आउने इच्छा छ, यानि कि यसले चाहिँ अब यस्तो पनि देखाएको जस्तो लाग्छ कि अब किनभने उहाँ जब अब बिदा भएर ख्रिस्टमा हुने, बिदा हुनुको मतलब त अब उहाँको मृत्यु हो होइन, यानि कि मरण हो।
हो
तर त्यो मरिसकेपछि पनि प्रेरित पावललाई त्यो आशा र विश्वस्तता थियो कि जब म मरे तापनि ख्रिस्टले चाहिँ मलाई बौरी उठाउनुहुन्छ, बौरी उठाएर चाहिँ नि फेरि ख्रिस्टसँग साथमा हुन्छु, झन् म छिटो ख्रिस्टसँग हुन पाए हुन्थ्यो भन्ने खालको चाहिँ इच्छा चाहिँ उहाँले देखाउनु भएको हो कि
हो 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 उहाँ चाहिँ पुनरुत्थान हो। अब धेरै मान्छेले फेरि अब यो पदलाई के भन्छ भने मर्ने बित्तिकै स्वर्ग जान्छ, मर्ने बित्तिकै स्वर्ग जाने, अथवा पावल चाहिँ जतिखेर उहाँ मर्नुभयो, अब मर्ने उहाँले त्यो खालको अब म प्रभुमै सुत्न पाए हुन्थ्यो भन्ने खालको उहाँले अभिव्यक्ति दिनुभयो।
यो कुरा पनि हो। किनभने हो नि होइन, जस्तो कि हो प्रेरित पावलले अब बरु जुन चाहिँ अब म चाहिँ ख्रिस्टसँग हुन पाएँ, यानि कि मऱ्यो भने चाहिँ मर्नु बित्तिकै अब ख्रिस्ट कहाँ पुगिहाल्छु भन्ने खालको हो हो हो।
अब त्यो स्वर्ग गइहाल्ने भन्ने कन्सेप्टमा उहाँले कहिले पनि बोल्नुभएको, किनभने अघि एल्डर सोमले पनि भनिसक्नुभयो कि दोस्रो तिमोथीको 4:4 6-8 मलाई जस्तो लाग्छ कि उहाँले के भन्नुभयो भने मेरो निम्ति चाहिँ त्यो मुकुट राखिएको छ होइन, उहाँले चाहिँ त्यो दिन मलाई दिनुहुनेछ। अब उहाँले नै लेख्नुभयो 1 थेसलोनिके 4:13, 14, 15, 16 चाहिँ होइन, प्रभु स्वयं हुकुमको गर्जनसित आउनुहुनेछ अनि ख्रिस्टमा सुतेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। अब उहाँले लेख्नुभएको त्यति सबै कुरा लेख्नुभएको व्यक्तिले म मर्ने बित्तिकै स्वर्ग जान्छु अथवा मर्ने बित्तिकै प्रभुको चरणमा गइहाल्छु भन्ने सन्दर्भमा कति पनि बोल्नु भएको होइन। तर मेरो मृत्युमा पनि म ख्रिस्टमै सुत्न पाऊँ, किनभने म पुनरुत्थानको बिहानीमा म फेरि पनि उठ्नेछु, बिउजनेछु र ख्रिस्टसँगै रहनेछु भन्ने कुरामा चाहिँ उहाँले फिलिपीको विश्वासीहरूलाई त्यसरी लेखिराख्नु भएको थियो।
साँच्चै दर्शकवृन्द, जुन यो कुरा छ कि अब जसरी यो प्रेरित पावलको जुन यो कुरा चाहिँ बरु मरे चाहिँ ख्रिस्टसँगै हुने थिएँ भन्ने यो कुरालाई चाहिँ गलत तरिकाले पनि बुझिराख्नु भएको हुन्छ। किनभने हामी बिचमै कतिजना विश्वासीजनहरूले चाहिँ यही कुरा भन्ने गर्नुहुन्छ कि जब हामी मर्छौँ त्यसपछि कि त स्वर्ग कि त नर्क जान्छौँ, यानि कि स्वर्ग गयौँ भने ख्रिस्टसँग भइहाल्छौँ, मरेपछि हामी गइहाल्छौँ भन्ने कुराहरू, आत्मा छ भन्ने कुराहरूको जुन कुरा गर्नुहुन्छ होइन। तर त्यसलाई चाहिँ हामीले जुन यो लाजरसको कहानी त हामी सबैजनालाई थाहा नै छ होला, त्यो कुरामा चाहिँ जुन यूहन्ना 11:11 पनि दिएको छ, त्यहाँबाट चाहिँ पनि लाजरसको केसमा हेर्नु पर्दाखेरि हामीले बुझ्न सक्छौँ कि लाजरस जब मृत्यु भयो अनि 4 दिनसम्म होइन उहाँलाई चाहिँ चिहानमा राखिएको थियो, येशू ख्रिस्टले लाजरसलाई चाहिँ सुतेको छ भनेर भन्नुभएको थियो होइन, ऊ चाहिँ निदाएको छ, म उसलाई बिउजाउँछु भनेर जुन कुरा भन्नुभएको थियो। अनि पछि गएर येशू ख्रिस्टले उसलाई बौरी उठाउनु पनि भयो होइन, मृत्युबाट चाहिँ उहाँले उठाउनु भयो। अनि अब यही लाजरसको स्टोरीबाट पनि हामीले एकचोटि सोच्न सक्छौँ, जस्तो यदि साँच्चै मानिस चाहिँ मर्ने बित्तिकै चाहिँ अब स्वर्ग जाने अथवा ख्रिस्टसँग हुने, परमेश्वरसँग भइहाल्ने भए लाजरस त 4 दिनसम्म चाहिँ के भएको थियो त, मरेको 4 दिन भइसकेको थियो, यानि कि लाजरस मर्नु बित्तिकै त अब त्यसो भए स्वर्ग गएको हुनुपर्छ होइन, यानि कि लाजरस चाहिँ परमेश्वरसँग हुनुपर्छ होइन। अब यस्तो जुन परमेश्वरसँग भएको ठाउँ जुन चाहिँ स्वर्ग छ, अब स्वर्गमा यति रमाइलो भइरहेको ठाउँमा, आनन्द शान्ति भएको ठाउँबाट फेरि ख्रिस्टले चाहिँ उसलाई अब बौरी उठाएर चाहिँ तिमी पृथ्वीमै आउनुपर्छ भन्दा लाजरसलाई कस्तो हुन्छ होला होइन?
उहाँ कहाँबाट आउनुभयो त? लाजरस कहाँबाट आउनुभयो त होइन?
हो हो
माथि आकाशबाट त हाम फालेर आउनु भएन, उहाँ चियानबाटै त्यही बेरिएकै कपडामा आउनुभयो 4 दिनपछि पनि।
हो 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 हो
भनेपछि मान्छे मर्ने बित्तिकै स्वर्ग जाँदैन।
हो
मान्छे चाहिँ यो पावलको जुन मङ्गलबारको पाठमा होइन, मान्छे जब मर्छ उसलाई केही पनि थाहा हुँदैन होइन, न त्यहाँ बुद्धि हुन्छ न त्यहाँ काम गर्ने शक्ति हुन्छ।
हो हो हो
सूर्यमुनि उसलाई कुनै पनि कामको कुनै पनि भाग हुँदैन।
हो।
मृतकहरूले चाहिँ परमेश्वरको प्रशंसा गर्दैनन् भनेर भजन सङ्ग्रह 146 को 4तिर पनि त्यो लेखिएको छ होइन। त्यो भएको कारणले गर्दा मृतकमा चाहिँ जब मान्छे मर्छ, मरिसकेपछि चाहिँ तुरुन्तै स्वर्ग जान्छ भन्ने कन्सेप्टमा पावलले यो भन्नुभएको होइन भन्ने कुरामा चाहिँ हामी क्लियर हुनुपर्छ।
त्यही हो कि मानिस माटोबाटै आयो, माटोमै चाहिँ जान्छ,
हो, माटोमै जान्छ होइन, शरीर जमिनबाट आएको धुलो जमिनमै जानु अघि र आत्मा दिनु हुनेकोमा आत्मा जानु अघि नै सृष्टिकर्ताको सम्झना गर भनेर चाहिँ सोलोमनले भन्नुभएको छ।
जमिनमै जान्छ।
भनेपछि मान्छे मर्ने बित्तिकै स्वर्ग जाँदैन भन्ने कुरामा चाहिँ हामी निश्चित हुनुपर्छ।
हो साँच्चै। र यही कुराहरू थियो कि साँच्चै प्रेरित पावललाई होइन अब जीवित हुँदाखेरि यदि जीवित छु भने पनि, जीवित भएँ भने पनि अब अरू विश्वासीजनहरू कहाँ चाहिँ ख्रिस्टको सुसमाचारहरू प्रचार प्रसार गर्न पाउँछु होइन, अरूहरूलाई प्रोत्साहन दिन, शिक्षा सिकाउन पाउँछु भन्ने कार्य कुरामा चाहिँ उहाँ खुसी हुनुहुन्थ्यो भने यदि मरण भइहाल्यो भने पनि त्यो मृत्यु भए तापनि फेरि पनि ख्रिस्टले बौरी उठाउनुहुन्छ होइन, जब उहाँको दोस्रो आगमन हुन्छ उहाँले उठाउनुहुन्छ, त्यसपछि चाहिँ अनि ख्रिस्टसँग हुन पाउँछु भन्ने कुरा, जे होस् दुइटै कुरा चाहिँ उहाँलाई चाहिँ एकदमै उहाँ चाहिँ दुइटै कुरामा चाहिँ सन्तुष्टि हुनुभएको चाहिँ हामी देख्न सक्छौँ।
हो,
न त उहाँलाई मृत्युको डर थियो, न त उहाँलाई चाहिँ जिउँदाखेरि जुन सतावटहरू पाइराख्नु भएको थियो, न त त्यो सतावटकै डर थियो होइन।
मृत्युको डर थिएन। मेरो जीवनद्वारा पनि मेरो मृत्युद्वारा पनि परमेश्वरको।
उहाँ चाहिँ जसरी होस् उहाँको विशेष फोकस अथवा केन्द्रबिन्दु भनेको चाहिँ येशू ख्रिस्टमै थियो र विश्वासीजनहरूको मुक्तिमै थियो भन्ने कुराहरू चाहिँ हामीले यहाँनिर हेर्न सक्यौँ। र यति गर्दै गर्दाखेरि अब आउनुहोस् न हामी बुधबार र बिहिबारको पाठमा पनि जानेछौँ, दुइटै झन्डै उस्तै खालको कुराहरू छ। बुधबारमा हेर्छौँ भने यहाँनिर एकतामा दृढ वा बलियो भएर बस्नुपर्ने कुरा। अब भर्खरै चाहिँ हामी ख्रिस्टको निम्ति जिउनु र मर्नु दुइटै कुरा चाहिँ परमेश्वरको इच्छा अनुसार होस् भन्ने कुरा हेरिरहेको थियौँ भने अब जब हामी जीवित भएर बस्छौँ होइन, यस पृथ्वीमा हुन्छौँ, अब नकारात्मक शक्तिहरू यानि कि शैतानिक शक्तिहरूसँग पनि हामीले लडाइँ गर्नुपर्ने हुन्छ, आफैसँग लडाइँ गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा चाहिँ हामी अब कसरी चाहिँ एकतामा रहने अथवा कसरी चाहिँ बलियो हुने र यो कुराले चाहिँ कसरी चाहिँ ख्रिस्टको सुसमाचारको कामलाई अथवा मुक्तिको कामलाई चाहिँ सेवा पुर्याउँछ भन्ने कुरा चाहिँ हामी समुदायबाट सुनौँ न त।
हुन्छ, विश्वासीहरू एकतामा आउनु अत्यन्तै असल र आवश्यक कुरा हो, हैन?
कसरी?
र प्रभु येशू ख्रीष्टले पनि बारम्बार प्रार्थना गर्नुभयो आफ्नो पितासँग, जसरी तपाईँ र म एक छौँ, हैन, त्यसरी नै यिनीहरू पनि हामीमा एक होउन् भनेर आफ्ना चेलाहरूको निम्ति प्रार्थना गर्नुभयो, विश्वासीहरूको निम्ति प्रार्थना गर्नुभयो। र यहाँ प्रेरित पावलले पनि आफ्ना श्रोताहरूलाई अथवा आफ्ना पाठकहरूलाई, हैन, भन्दै हुनुहुन्छ। त्यतिखेर उहाँले जसलाई पत्र लेख्नुभयो कि हैन एकतामा आउनुपर्छ, हैन, युनिटी हुनुपर्छ चर्चमा भन्ने कुरा उहाँले बताउँदै हुनुहुन्छ। यो अत्यन्तै आवश्यक कुरा हो, आज हाम्रो चर्चको पनि आवश्यकता कुरा हो। तर एकता चाहिँ सत्यतामा हुनुपर्छ, सत्यताको आधारमा हुनुपर्छ, त्यसको जग चाहिँ सत्यता हुनुपर्छ। प्रेरित पावलले हामीलाई सम्झाउँछन् कि सत्यता बिनाको एकता चाहिँ त्यो टिकाउ हुँदैन, त्यो चाहिँ केवल स्वार्थहरूको गठबन्धन हो। नेपालमा हामी देख्न सक्छौँ राजनीतिक फोहोरी खेलहरू, विभिन्न पार्टीहरू घरि 10 दिन मिल्छ फेरि छुट्छ, जब स्वार्थ मिल्छ मिल्छ एक ठाउँ हुन्छ, जब स्वार्थ मिल्दैन फुट्छ। त एकता के को लागि त भने ख्रीष्टको महिमाको लागि, सत्यताको लागि एकता हुनु पर्यो, स्वार्थको लागि एकता होइन। स्वार्थहरूको गठबन्धन पनि एकता हुन्छ, त्यो चाहिँ टिकाउ हुँदैन, त्यसले चाहिँ प्रभुको फाइदा गर्दैन, मानिसको फाइदा गर्लान्। फिलिप्पी 1:27 पदमा उहाँले के भन्नुभयो भने केवल तिमीहरूको जीवनको चाल ख्रीष्टका सुसमाचारको योग्य होस्। म चाहे आएर तिमीहरूलाई देखौँ चाहे अनुपस्थित रहौँ, म तिमीहरूका बारेमा यही कुरा सुन्न चाहन्छु कि तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएका छौ र एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्दछौ। त प्रेरित पावल यहाँ के भन्दै हुनुहुन्छ, म आए पनि नआए पनि तिमीहरू चाहिँ ती एउटै मनको हो है, एउटै आत्माको हो है, ख्रीष्टको सुसमाचार तिमीहरू मिलेर गर, स्वार्थले होइन। त्योभन्दा अगाडि चाहिँ एकता, तिमीहरू एउटै मनको हो भन्नुभन्दा अगाडि चाहिँ पावलले के भन्नुभयो भने केवल तिमीहरूको जीवनको चाल चाहिँ के होस् त, ख्रीष्टका सुसमाचारको योग्य होस्। एकताको आधार चाहिँ त्यहाँ छ। जहाँ त्यो हुँदैन त्यहाँ एकताको कुनै आवश्यकतै छैन। गर्नेले गरिरहोस् स्वार्थहरूको गठबन्धन, तर हामी चाहिँ त्यो एकतामा सहभागी हुनु हुँदैन। जसरी माटो र फलाम छुटिन्छ वा पानी र तेल छुटिन्छ, त्यसरी सत्यता र असत्यता, ज्योति र अन्धकार छुटिनै पर्छ। र एकताको नाउँमा चाहिँ सम्झौता गर्ने जुन प्रवृत्ति चाहिँ हामीले चर्चमा हुल्नु हुँदैन। त्यसले चाहिँ चर्चलाई प्यारालाइज बनाउँछ, पक्षघाती बनाउँछ, केही काम गर्न नसक्ने, देख्न नसक्ने, अन्धो भएको हुन्छ। र येशू प्रभु आफैले पनि यूहन्ना 17:11 भन्नुभयो होइन, परमेश्वर पितासँग प्रार्थना गर्नुहुँदाखेरि हामी जस्तै यिनीहरू एक हुन्। त्यो एक कसरी भयो त हामीले हेर्न सक्छौँ त पछि। येशूका चेलाहरू त एक थिएनन् क्रुसभन्दा अगाडि। क्रुसभन्दा अगाडि कोही पनि एक थिएनन्। तिनीहरू 12 जना थिए, एक थिएनन्। आफ्नो स्वार्थ त यति ठुलो ठुलो, को कहाँ पुग्ने को जान्ने, ठुल्ठुलो स्वार्थ थियो। जब क्रुसमा येशू मर्नुभयो र 3 दिनपछि बौरी उठ्नुभयो र पेन्तेकोसको दिन पश्चात तिनीहरूले पवित्र आत्मा पाए पश्चात बल्ल तिनीहरूमा एकता आयो, बल्ल स्वार्थहरू तिनीहरूले बाहिर फाल्न सके र तिनीहरू एकतामा आए। र तिनीहरूले चाहेर एक ठाउँ पनि बस्न पाएनन्। तिनीहरू यति व्यस्त भयो कि प्रभुको कामको निम्ति प्रभुले कसैलाई उचालेर होइन उडाएर अर्को ठाउँ लाने, अर्को सहर लाने, कसैलाई तिमी यो ठाउँमा जाऊ भन्नु प्रभु परमेश्वरले आफ्नो आत्माद्वारा सिधै बोल्नुभयो, सबलाई आफ्नो काम दिनुभयो होइन हो। तर क्रुसभन्दा अगाडि कसले के काम पाउने, कसले के अधिकार पाउने, यो कुरामा लुसतानी थियो। एकताको प्रयास भए पनि त्यतिखेर एकता चाहिँ थिएन। भनेपछि एकताको आधार चाहिँ के रहेछ भने सत्यता। त्यसकारण प्रभु येशू ख्रीष्टले भन्नुभयो तिनीहरूलाई सत्यमा पवित्र पार्नुहोस्।
भनेपछि जब हामीले यो फिलिप्पी 1:27 पढ्छौँ नि, त्यहाँनिर हामीले देख्न सक्छौँ कि अब प्रेरित पावलले पनि अरू ती विश्वासीजनहरूलाई चाहिँ होइन, फिलिप्पीमा भएका विश्वासीहरूलाई चाहिँ यही कुरा भन्दै हुनुहुन्छ कि एउटै आत्मामा चाहिँ दृढ बनेर खडा हुने कुरा र साथै एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्ने कुरा, यानि कि एकता चाहिँ तिमीहरूमा हुनु धेरै जरुरी छ भन्ने कुरा यहाँनिर बताइराख्नु भएको छ। अब यो एकता चाहिँ धेरै जरुरी रहेछ भन्ने कुरा त हामीलाई थाहा भयो। अब यो एकताको लागि चाहिँ नभई नहुने मुख्य तत्त्वहरू चाहिँ के होला त? जब हामी मिका 6:8 पढ्छौँ, त्यहाँबाट हामीले के देख्न सक्छौँ त? यसलाई पनि हामी हेर्न सक्छौँ। जब हामीले चाहिँ मिका 6:8 पढ्छौँ भने त्यहाँनिर तीनवटा तत्त्व चाहिँ दिएको रहेछ एकतामा नभई नहुने कुरा। पहिलो भनेको चाहिँ ठिकसित काम गर्ने। जब तपाईँहरूले पढ्नुहुन्छ भने दर्शकवृन्द, तपाईँहरूले हेर्न सक्नुहुन्छ मिका 6:8, त्यहाँनिर तीनवटा कुरा दिएको छ। यो चाहिँ एकताको लागि चाहिँ नभई नहुने कुरा। पहिलो भनेको ठिकसित काम गर्ने, दोस्रो भनेको कृपालाई प्रेम गर्ने र तेस्रो भनेको चाहिँ परमेश्वरसित विनम्र भएर हिँड्ने। र यति मात्रै नभएर यहाँनिर जब सबाथ लेसन तपाईँहरूले यो बुक पढ्नुहुन्छ भने अरू कुराहरू पनि जरुरी छ। जब अब हामीलाई थाहा छ कि एकतामा हुनुपर्छ, एकतामा हामी काम गर्नुपर्छ भनेर एकता एकता त भन्छौँ, तर एकता हुनको लागि चाहिँ हामी कस्तो हुनुपर्छ भन्ने कुराहरू यहाँनिर चाहिँ दिएको छ। पेज 47 को फर्स्ट प्याराग्राफमा त्यहाँनिर भन्छ कि आत्मामा गरिब वा सोझ मिजाज हुनुपर्ने, हैन, नम्र, असल वा नैतिक धार्मिक जीवनको लागि भोकाएको र तिर्खाएको, दयालु वा करुणामय भएको अथवा हृदय सफा वा शुद्ध भएको अनि शान्ति स्थापना गर्ने खालको हृदय भएको, एउटा गाला चड्काउँदाखेरि अर्को गाला पनि दिने खालको त्यस्तो खालको स्वभाव भएको, होइन, यानि कि सहनशील भएको, अनि आफ्नो शत्रुलाई प्रेम गर्ने, अनि त्यसपछि आफूलाई सराप्ने अथवा आफ्नो अहित खोज्नेहरूलाई पनि आशिष दिने र आफूलाई घृणा गर्नेहरूलाई पनि प्रेम गर्ने भन्ने कुराहरू जुन छ, यो कुराहरू चाहिँ एकदमै जरुरी रहेछ। र यदि यो कुराहरूलाई चाहिँ हामीले गर्न सक्दैनौँ भने हामी एकतामा बस्नै सक्दैनौँ।
यस्तो मान्छे त एकजना पनि छैन यो संसारमा,
हजुर, हो,
एकजना मान्छे पनि छैन। स्वभावैले मानिस पापी हो, यस्तो मान्छे हामीले खोजी खोजी एकता गरेर हामी सक्दैनौँ।
पापी हुन्छ, हो।
यसको की पोइन्ट भनेको नै अघि प्रेरित पावलले भन्नुभयो नि, तिमीहरूको जीवन चाहिँ सुसमाचारको योग्य होस्। जो मानिसले मेरो लक्ष्य, मेरो जिउनुको उद्देश्य भनेको नै परमेश्वरको महिमा गर्नु हो, परमेश्वरको राज्य विस्तार गर्नु हो, कुनै सम्झौता नगरी म सत्यतामा उभिन्छु, चाहे म माथि सतावट आओस्, चाहे म माथि अभाव होस्, चाहे मलाई मानिसले मन नपराओस्, म जसरी भए पनि मैले जति सत्यता सुनेको छु, बुझेको छु, त्यसमा म उभिन्छु भन्ने निर्णय गर्ने मानिसहरू, हैन, ती मानिसहरूमा चाहिँ एकता आउँछ। त्यसको लागि पनि अब प्रेरित पावलको जीवनबाट मात्र होइन कि ख्रीष्टका चेलाहरूको जीवनबाट हामीले देख्न सक्छौँ, तिनीहरूले सबै घरबार त्यागेर येशूको पछि लाग्दा लाग्दै पनि अझै तिनीहरूमा स्वार्थको भावना थियो। तर परमेश्वरबाट, येशू ख्रीष्टबाट तिनीहरूले जब पवित्र आत्मा पाए, त्यस पश्चात मात्रै एकता आएको कुरा हामी देख्न सक्छौँ। त्योभन्दा अगाडि तिनीहरूले वचन सुनेको थियो, येशू ख्रीष्टको मुखारबिन्दुबाट सुनेका थिए, तैपनि तिनीहरू चाहिँ त्यो वचनअनुसार जिउन सकेका थिएनन्।
यहाँनिर एल्डर सोमले भन्दै गर्दा अब त्यो एकता चाहिँ परमेश्वर चाहनुहुन्छ। अब जब हाम्रो मण्डलीमा त्यो एकता आउँछ, त्यो एकता आउने बित्तिकै एकजना यस्तो शत्रु छ, उसलाई चाहिँ के हुन्छ, उसले चाहिँ के गर्छ, अब त्यसको विपरीत डिसयुनिटी भन्छ नि होइन, अब उसले त फुट होइन, अब विभाजन चाहिँ के गर्छ, ल्याउने काम गर्छ। अब त्यो एकतामा रहनुपर्छ भन्ने प्रभु येशूले गरेको प्रार्थनामा चाहिँ हरेक युगका विश्वासीहरूले सिक्नुपर्ने सबैभन्दा ग्रेट लेसन छ होइन। अब हामी चाहिँ कसरी एकतामा छौँ, तिनीहरू पनि त्यसरी नै एकतामा होस् भन्ने कुराको माग परमेश्वरको हो। तर यो एकता त्यसै आउनेवाला छैन। जसरी चेलाहरूमा त्यसै आएन, तिनीहरूले 10 दिन के गरे त प्रार्थना गरे। त्यो 10 दिन प्रार्थना साधारण प्रार्थना थिएन। तिनीहरूले आफूले गरेका सबै कमी कमजोरी, पाप, ती सबै दुष्ट विचारहरू, पापमय स्वभावहरू चाहिँ त्यो 10 दिनमा तिनीहरूले यसरी गरे, त्यसरी पश्चाताप गरे कि जुन कुरा चाहिँ परमेश्वरले चाहनु भएको थियो। त्यसरी नै आज हामीमा पनि त्यो एकता आउनेको लागि अब पावलले भन्नुहुन्छ म प्रतिदिन मर्दछु भनेर भन्नुहुन्छ है। अब अघि म त दोधारमा परेको छु पनि भन्नुभयो, फेरि 1 कोरिन्थी 15:31 भन्नुहुन्छ म प्रतिदिन मर्दछु। प्रतिदिन मर्ने कुरामा सबै मण्डलीका विश्वासीहरू जसले चाहिँ यो भिडियो हेरिराख्नु भएको छ, हामी यहाँनिर जतिजना छौँ, हामीले यो म भन्ने कुरा मार्यौँ भने, स्वार्थलाई मार्यौँ भने मात्रै बल्ल स्वार्थलाई मरेपछि चाहिँ अब के हुन्छ, त्यहाँ नयाँ सिद्धान्त चाहिँ के हुन्छ, एउटा गहुँ जब माटोमा फालिन्छ गहुँ मर्छ, मरिसकेपछि त्यहाँ नयाँ बोट के हुन्छ, पलाउँछ। त्यसरी नै म भन्ने सिद्धान्त जब हामीमा मर्छ तब चाहिँ त्यहाँ चाहिँ ईश्वरीय चरित्र के हुन्छ, सुरु हुन्छ। र त्यो ईश्वरीय चरित्रमा जब हामीमा आउँछ त्यसरी नै हामीले प्रेरित 4:32 हामी पढौँ, त्यहाँ के लेखेको छ भने प्रेरित 4:32, प्रेरित 4:32 यसो लेखेको छ, विश्वास गर्नेहरूको समूह सबै एकै हृदय र एकै आत्माका भएका थिए। यी चेलाहरू नै थिए, यी प्रेरितहरू नै थिए, यो कुनै एलियनहरू थिएन। त यो खालको एकता हामीमा पनि सम्भव छ यदि हामीले आफूलाई मार्छौँ भने। जसरी तिनीहरूले 10 दिनमा पेन्तिकोसको अघिल्लो झरी हुनुभन्दा अगाडि तिनीहरूले यसरी प्रार्थना गरे माथिल्लो कोठामा गएर, त्यो किसिमको सरेन्डर, त्यो किसिमको समर्पण यदि हामीमा आयो भने तब के हुन्छ त? अन्तिम कार्य के हुन्छ? पुरा हुन्छ। एकता आउनै पर्छ। यो एकता बिना परमेश्वरले आफ्नो उद्देश्य पुरा गर्न सक्नुहुन्न। त्यो पुरा संसारमा सबै एकतामा त नहोला, एटलिस्ट हामी काम गर्ने ठाउँमा होइन, एउटा मिसनमा त एकता आउनु पर्यो। एकता बिना जहाँ डिसयुनिटी छ त्यहाँनिर परमेश्वरले काम गर्न सक्नुहुन्न।
र त्यसको लागि अवश्य पनि गलाती 2:20 भने जस्तै हामीले भन्न सक्नु पर्यो कि म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ।
म प्रतिदिन प्रभु
आमेन।
यानि कि हो छैन
हो, हामी सबै त्यस्तो हुन सकेका छैनौँ, तर हाम्रो लक्ष्य चाहिँ त्यो बनायो भने एक दिन त हुन्छौँ नि।
हो। यानि कि मेरो भन्नुको मतलब चाहिँ यही हो कि अब हामीले हो त्यो हामी एकतामा आउनुको लागि चाहिँ सबैभन्दा मुख्य कुरा भनेको हो आफ्नो स्वार्थलाई मारेको हुनु पर्यो। अनि हाम्रो आफ्नो जे पनि इच्छा छ तर त्यसलाई हेर्ने होइन, तर ख्रिस्टको उद्देश्य चाहिँ के हो, ख्रिस्टको उद्देश्य हाम्रो निम्ति के हो अथवा परमेश्वरको उद्देश्य हाम्रो जीवनको निम्ति के हो भन्ने कुरालाई चाहिँ यदि हामीले त्यतातिर जोड दिन्छौँ भने चाहिँ ठिकै छ। अब कोही व्यक्तिसँग मलाई रिस उठेको छ अथवा कोही व्यक्तिसँग मेरो मनमुटाव छ, ठिकै छ, तर केही छैन, अब हामीले त्यसलाईतिर हेर्ने होइन, तर ख्रिस्टको उद्देश्य के हो त, ख्रिस्टले मबाट के चाहनुहुन्छ भन्ने कुरा हेर्न थाल्यौँ भने त्यो कुरालाई चाहिँ हामीले साइड लगाउन सक्छौँ होइन। अनि ख्रिस्टलाई चाहिँ हाम्रो केन्द्रबिन्दु बनाएर चाहिँ अगाडि बढ्न सक्छौँ र एकतामा रहन सक्छौँ। र बिहिबारको पाठ अब मा चाहिँ अब निडर भएर खडा हुने कुरा पनि दिएको छ, अघि दाइले पनि अलरेडी अलिकति भनिसक्नु भएको छ होइन। अब यही हो, जब हामी एकताको सूत्रमा बाँधिन्छौँ तब चाहिँ हामी निडर भएर खडा हुन सक्छौँ। किनभने हामीले कुनै पनि काम एक्लैले गरेको भन्दा जब हामी युनिटीमा गर्छौँ अथवा एकतामा चाहिँ गर्छौँ भने त्यो काम अझै हामीले मजाले गर्न सक्छौँ र तीव्र गतिमा पनि गर्न सक्छौँ। विशेष गरेर जुन यो सुसमाचारको काम छ, जसरी हामी एक्लो एक्लो भएर पनि हामी एक भएर यदि अरू कसै कोही पनि हाम्रो साथमा छैन तर पनि हामी परमेश्वरको सत्यतामा खडा हुन चाहन्छौँ र हामी एक्लो छौँ भने पनि हामी त्यो गर्न मिल्छ। तर अझ यो केस भन्दाखेरि यो यस्तो स्थिति भन्दा अझै बरु हामी सबैजना मिलेर एक भएर गऱ्यौँ भने चाहिँ हामी अवश्य पनि निडर भएर खडा हुन सक्छौँ अनि सुसमाचारको काम चाहिँ अझै धेरै अगाडि बढ्न सक्छ। र यही कुरालाई चाहिँ येशू ख्रिस्टले पनि भन्दै हुनुहुन्थ्यो मर्कुस 3:25 कि यदि घर आफैमा विभाजित छ भने त्यो घर टिक्नै सक्दैन। हामी एकतामा छैनौँ भने त्यो राम्ररी हुनै सक्दैन। अनि हामी निडर भएर पनि के थाहा होइन, हामी यदि एक्लो भयो भने कतिपय समयमा हामीलाई डर पनि लाग्न सक्ला, तर नलागोस्, तर लाग्न सक्ला। तर यदि हामी एकतामा छौँ भने चाहिँ हामीलाई साहस पनि मिल्छ। जसरी चाहिँ यहाँनिर प्रेरित पावलले झ्यालखानामा भएर पनि आफ्ना विश्वासीजनहरूलाई साहसको शब्द बोलिराख्नु भएको थियो होइन, त्यहाँनिर उनीहरूलाई चाहिँ प्रोत्साहन गरिराख्नु भएको थियो। त्यसरी नै हामी पनि एकतामा रहेर चाहिँ एउटाले अर्कालाई प्रोत्साहन दिने, हौसला दिने, प्रार्थना गर्दै चाहिँ हामी परमेश्वरको जुन उद्देश्य छ त्यसलाई चाहिँ पुरा गर्न सक्छौँ। र त्यसको लागि अवश्य पनि अघि दाइले भन्नुभयो चाहिँ परमेश्वरको सत्यतामा चाहिँ हामी रहन चाहिँ धेरै नै जरुरी छ भन्ने कुराहरू पनि हो। र यही हो कि दर्शकवृन्द, अब होइन आज चाहिँ हामीले जुन यो जीवन र मृत्युको विषयमा अध्ययन गऱ्यौँ र हामीलाई थाहा छ कि अब हाम्रो जीवनको केही भरोसा छैन होइन, हाम्रो जीवन चाहिँ एकदमै छोटो छ भन्ने कुरा पनि हामीलाई थाहा छ। अब हामी कुन बेला कहिले के हुने हो त्यो हाम्रो कुनै लाइफको कुनै ग्यारेन्टी छैन। यसकारण चाहिँ समय हुँदैखेरि नै जुन यो जीवनमा जब हामी छौँ, जुन परमेश्वरको आशिषले होइन हामी जुन यो जीवनमा छौँ, जीवित छौँ, जीवित हुँदै चाहिँ हामी पनि परमेश्वरको उद्देश्यलाई चाहिँ पुरा गर्ने उद्देश्य चाहिँ हामीमा पनि होस्। हामी सबैजना एउटै आत्मा, एउटै हृदय, एउटै उद्देश्यका साथ चाहिँ अगाडि बढ्न सकौँ, जुन चाहिँ हाम्रो के रहेको छ त मुक्तिको लागि। यानि कि हामी सबै जो जति यो संसारमा हुनुहुन्छ सबैको मुक्तिको लागि चाहिँ जुन अगाडि बढ्नुपर्ने अथवा सुसमाचार प्रचार गर्नुपर्ने र ख्रिस्टलाई चिनाउनु पर्ने जुन कार्य छ त्यसलाई चाहिँ अवश्य पनि गर्न सकौँ। र साथै जसरी प्रेरित पावलले आजको याद गर्नुपर्ने पदमा भन्नुभयो होइन, त्यही कुरा चाहिँ हामी सबैले पनि भन्न सकौँ अथवा त्यो निर्णय चाहिँ हामी सबैको होस् कि फिलिपी 1:21ले भने जस्तै मेरो निम्ति जिउनु चाहिँ ख्रिस्ट हो र मर्नु चाहिँ लाभ हो भन्ने कुरा चाहिँ हामी सबैले भन्न सकेका हौँ। यो प्रण चाहिँ हामी सबैजनाको हुन सकेको होस् भन्दै आजको यो अध्याय 3 चाहिँ यति नै रहेको जानकारी गराउँदै अब हामी अर्को हप्ता अध्याय 4 लिएर अवश्य पनि उपस्थित हुनेछौँ। र मलाई आशा छ आजको जुन यो सबात लेसनबाट तपाईँहरूले बुझ्नुभयो जिउनु के हो, के को लागि हामी जिउनुपर्छ र मृत्यु के हो भन्ने कुरा पनि तपाईँहरूले बुझ्नुभयो भन्ने कुरा म आशा राख्छु। र अवश्य पनि अर्को हप्ता हामी अध्याय 4 नम्रता वा विनयशील भएर एकताको सूत्रमा बाँधिनु भन्ने सबात लेसन लिएर उपस्थित हुनेछौँ। तबसम्म चाहिँ हामी सबैजना यहाँबाट छुट्नेछौँ। आजको सबात लेसनद्वारा चाहिँ तपाईँहरू सम्पूर्णलाई आशिष मिल्न सकेको होस् र आज चाहिँ हामी यहीँ बिदा हुन्छौँ। हुन्छ, परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह।
जय मसीह।